सङ्क्रमणकालीन न्याय सल्टाउने कुरा गर्नुहुन्छ, त्यसरी सङ्क्रमणकालीन न्याय सिद्धिँदैन। सङ्क्रमणकालीन न्यायको नाममा यहाँ अनेक आयोगहरू बने, पदाधिकारी बने, तलब खाए, भत्ता खाए, तर समाधान भएन। किनभने खालि त्यो भत्ता खाने कुरा मात्रै त्यो समाधान गर्ने कुरा थिएन। समाधान भयो भने त खिस्सा सिद्धिहाल्यो नि। युद्ध लगातार राख्ने हो, बम पड्काइरहने हो, असन्तुष्टि जारी राख्ने हो, तब न मजा आउँछ, तब न पदहरू विस्तार हुन्छन्। हामी युद्ध गर्ने हो कि शान्ति गर्ने हो, त्यो हाम्रो हातमा छ। यो परिणाम हो। के कारणले आज युद्धको यो माहौल छ भन्ने कुरा, यी मानिसहरूलाई ठेगानमा ल्याउने कि नल्याउने, यो पूजापाठ पुराण यज्ञ गरेर शान्ति हुने होइन। यस्तो कुराको चक्कर हामीले काट्नु हुँदैन। सोभियत रुसमा कुनै यस्तो घर छैन जहाँ द्वितीय विश्वयुद्धको पीडा छैन। नेपाल एउटा सानो किस्सा मात्रै हो। आज समय एकदम लिमिट छ। सभापति महोदय, प्रमुख अतिथिज्यू, मञ्चका मान्यजनहरू, समादरणीय समुपस्थित सहभागी अग्रज मित्रहरू, पत्रकार साथीहरू, यो शान्ति स्मारिकामा मेरो पनि एउटा लेख परेको छ। त्यसमा मैले यो विश्व हैकमवाद र शान्तिको विषयलाई मुख्य सामग्री बनाएर फोर्ब्सले दिएका युद्धले हालै गरेका क्षतिहरू आर्थिक रूपमा अन्य रूपमा प्रशस्त तथ्याङ्कहरू त्यहाँ जोड्ने प्रयास गरेको छु। त्यो गर्दाखेरि पहिलो र दोस्रो विश्वयुद्धमा करिब करिब 11 खरब डलरको खर्च भयो भने यो रुस र युक्रेनको युद्धमा हालसम्म मात्रै 30 खरब जति खर्च भएको आँकडा छ। त्यसरी नै मिसाइलहरू दागिएका छन्, करिब 56,000 मान्छे हताहती भएको आँकडा छ। 1.25 करोड जति मानिसहरू विस्थापित भएका छन्। भर्खरै म युरोपको भ्रमणमा पनि गएको थिएँ, एउटा आतङ्क जस्तो स्थिति छ त्यहाँ। महँगी यति माथि पुगेको छ कि मानिसहरू युरोपमा हाम्रो यहाँ नाकाबन्दी लाग्दाखेरि कागजले खाना पकाएर खाए जस्तो स्थिति त्यहाँ भइराखेको छ। युद्ध अन्त्य हुने जस्तो छैन, धमाधम मिसाइलहरू दागिएका छन्, मानिसहरूको हताहती क्रम जारी छ। युक्रेनबाट मानिसहरू विस्थापित हुने क्रम घटेको छैन, बढेकै छ। यो परिणाम हो। के कारणले आज युद्धको यो माहौल छ भन्ने कुरा महत्त्वपूर्ण हो, किनभने हरेक घटनामा परिणाम भन्दा पनि कारण महत्त्वपूर्ण कुरा हुन्छ। त्यसरी हेऱ्यो भनेदेखि आज संसारको 99% मानिसको सम्पत्ति 1% मानिसको हातमा छ। नेपालको कुरा गर्ने हो भने 56% यहाँको आय स्रोतको ठुलो हिस्सा 10% अत्यन्त माथिल्लो तहका राजकीय स्रोतहरू आफ्नो हातमा भएका र हैकम भएका मानिसहरूको हातमा छ। वास्तवमा यो नै विश्व शान्तिको लागि खतरा हो र कारण हो। मुकेश अम्बानी भन्ने जो अत्यन्त धनी मानिस छन् भारतका, तिनले आफ्नो छोरीको बिहामा मात्रै 3 अरब खर्च गरेको भन्ने छ। हाम्रो नेपालको टोटल जिडिपी 45 खरब हो। मुकेश अम्बानी एक्लैको 90 खरबको सम्पत्ति छ। संसारभरिका धनी मानिसहरूसँग यही सम्पत्ति छ। र अघि हाम्रो डाक्टर बस्नेतजीले भन्नुभयो हतियारको 90% दुईटा देशसँग मात्रै छ। यिनै दुईटा देशहरूसँग भएको हतियार, यिनै 1% मानिसहरूसँग भएको श्री सम्पत्ति, नेपालको कुरा गर्ने हो भने यिनै 10%सँग भएको हैकम नै आजको विश्व शान्तिको लागि खतरा हो। बाँकी सबै दाहिने देब्रे कुरा हो, त्यो जति भने पनि हुन्छ। अब यसलाई न्यूनीकरण गर्ने कि नगर्ने, यी मानिसहरूलाई ठेगानमा ल्याउने कि नल्याउने, यो विधिलाई रोक्ने कि नरोक्ने, त्यो नरोक्ने हो भने विश्व शान्ति सम्भव छैन। यो पूजापाठ पुराण यज्ञ गरेर शान्ति हुने होइन। सामाजिक न्याय चाहिन्छ, समानुपातिक विकासको ढर्रा आउनुपर्छ, सम्पत्तिको आयको आधारमा करको प्रणाली हुनुपर्छ। त्यसपछि स्वतः मानिसले योग्यताको आधारमा जिम्मेवारी पाउने यो विधि भयो भनेदेखि ईर्षाहरू कम हुन्छन्, द्वन्द्व घटेर जान्छ, त्यसपछि शान्ति त आफसे आफ भइहाल्छ नि। एक थरी 4 करोडको गाडी चढ्ने, एक दिन मेहनत नगर्ने, एक थरीले रातो कार्पेटभन्दा तलतिर ओर्लिने नपर्ने, एकपछि अर्को पदहरू उपलब्ध हुने, अनि अर्काको चाहिँ खुट्टा फुटेर जाने, एउटा सिटामल नपाइने, एउटा अवसर नपाइने, कसरी शान्ति हुन्छ? यस्तो कुराको चक्कर हामीले काट्नु हुँदैन। हामीले अशान्तिको यो जडलाई जरैबाट उन्मूलन गर्नुपर्छ, रोक्नुपर्छ, अनि मात्रै शान्ति हुन्छ। अघि पनि रुसको कुरा आयो, 5 करोड मान्छे द्वितीय विश्वयुद्धमा मात्रै हताहत भएका थिए। त्यो मध्ये 2 करोड मानिसहरू सोभियत रुसका मात्रै गए। सोभियत रुसमा कुनै यस्तो घर छैन जहाँ द्वितीय विश्वयुद्धको पीडा छैन। अहिले पनि त्यहाँ युद्ध दिवस हुन्छ। गुमेको त्यति बेला त्यो युद्धमा गुमेको त्यो आफन्त आउँछ कि भनेर हरेक दिन मानिसहरू त्यो भेलामा आउने गर्छन् युद्ध दिवसको दिन।
तर आफ्नो मान्छे उनीहरू त्यहाँ देख्दैनन्, निराश भएर उनीहरू फर्किन्छन् र उनीहरूको मनमा फेरि कुण्ठा जाग्छ, ओहो युद्धले हामीलाई यस्तो गरायो भन्ने हुन्छ। नेपाल एउटा सानो किस्सा मात्रै हो। अघि नै हाम्रो भण्डारीजीले, कसले हाम्रो निलाम्बरजीले भन्नुभयो, सङ्क्रमणकालीन न्यायलाई हामीले अहिले पनि सम्बोधन गर्न सकेका छैनौँ। हाम्रो प्रधानमन्त्री न्युयोर्कमा हुनुहुन्छ, त्यहाँ गएर सङ्क्रमणकालीन न्याय सल्टाउने कुरा गर्नुहुन्छ। त्यसरी सङ्क्रमणकालीन न्याय सिद्धिँदैन। सङ्क्रमणकालीन न्यायको नाममा यहाँ अनेक आयोगहरू बने, पदाधिकारी बने, तलब खाए, भत्ता खाए, तर समाधान भएन। किनभने खालि त्यो भत्ता खाने कुरा मात्रै, त्यो समाधान गर्ने कुरा थिएन। समाधान भयो भने त खिस्सा सिद्धिहाल्यो नि। युद्ध लगातार राख्ने हो, बम पड्काइरहने हो, असन्तुष्टि जारी राख्ने हो, तब न मजा आउँछ, तब न पदहरू विस्तार हुन्छन्, तब न सम्पत्ति कमाउन सकिन्छ, हतियारको व्यापार हुन सक्छ। यो न अशान्तिको जड हो। अब यता हामी जाँदै नजाने अनि खालि एउटा पुराण वाचन गरे जस्तो खालि कथा मात्रै हालेर जाने हो भने त्यसबाट विश्व शान्ति हुँदैन। म कामना गर्छु आजको दिनमा हामीले थोरै भए पनि यतातिर चिन्तन गरौँ। र अघि पनि नाटोको कुरा आयो, युक्रेनमा नाटो ल्याएर राख्ने, मिखाइल गोर्बाचोभले जुन बेला ग्लासनोसको समयमा शान्ति गरेका थिए त्यही बेला नाटोको सदस्यता विस्तारित नगर्ने भन्ने कुरा थियो। तर आज नाटोलाई रसियाको नाकमा ल्याएर राख्ने यो हिसाब हो। युद्धको जड त यो हो नि त। रसिया सकिन्छ तर युक्रेनमा नाटो हेडक्वार्टर रहँदैन, पुटिन सकिन्छन् तर यो युद्ध सकिँदैन। हामी युद्ध गर्ने हो कि शान्ति गर्ने हो त्यो हाम्रो हातमा छ। तर रुसमाथि दोषारोपण गरेर शान्ति हुँदैन। कारण यो हो। यतातिर आज हामीले थोरै पनि चिन्तन गर्न सक्यौँ भने त्यसले हामीलाई आजको जुन आफ्टरनुन हामीले बिताएका छौँ त्यो वाञ्छित हुन्छ भन्ने लाग्छ। 5 मिनटको समय सक्यो भन्न ठान्छु। अवसर जो मलाई प्राप्त भयो, यहाँले जो मेरो विचार सुनिदिनु भयो, साह्रै धन्य भएको छु। म बिदा लिन्छु। नमस्ते।
विश्व शान्ति विकास समाजसँग सम्बन्धित र शान्तिका शान्तिप्रेमी सम्पूर्ण महानुभावहरू, पत्रकार बन्धुहरू, आजको यो विश्व शान्ति समाजले आयोजना गरेको यो विश्व शान्ति दिवसको उपलक्ष्यमा यो कार्यक्रममा सहभागी हुन पाउँदा मलाई फरक ढङ्गको एउटा शान्तिको अनुभूति भइरहेको छ। किनभने आज यति समय जे जति कुरा गरियो शान्तिकै बारेमा कुरा गरियो र नेपालमा र शान्ति समृद्धि आओस् र विश्व शान्तिको यात्रा अगाडि बढोस्, युद्ध अन्त होस् भन्ने विचारहरू आए। त्यसैले पनि यो कार्यक्रम अर्थपूर्ण रहेको छ भन्ने मलाई लाग्दछ र कार्यक्रममा आमन्त्रण गरेर मलाई सहभागी हुने अवसर दिनुभएकोमा संस्थाका अध्यक्ष र महासचिव लगायत सम्पूर्ण पदाधिकारीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि यो अशान्तिलाई छोडेर शान्ति चाहने कुरा मानिसको एकमात्र चाहना सुख र शान्ति एउटा नैसर्गिक चाहना हो भनिन्छ र यो वास्तवमा आध्यात्मिक दृष्टिकोणले र हाम्रो मानिसको जन्मजात स्वभाव नै शान्ति हो। तर यो अशान्तिका कुराहरू के हुन् त भन्दा हामी बाह्य आवरणका राग, द्वेष, स्वार्थ, विभिन्न किसिमका आफआफ्ना कहीँ अहङ्कार, कहीँ असन्तुष्टि, कहीँ उही मुद्दा मामिला गर्नेमा जुवाको लडाइँ गर्ने मुद्दामा पनि सानो कुरा हुन्छ, इस्यु हुन्छ, 20-50 हजारको इस्यु होला, ऊ चाहिँ त्यसको लागि आफ्नो धेरै सम्पत्ति र समय श्रम खर्च गर्न चाहन्छ। किन त भन्दा त्यसमा चाहिँ उसको इगो अहम त्यहाँ बलवान हुन्छ। त्यस कारणले पनि अशान्तिको कारणहरूमध्ये धेरै छन् र त्यसको सबभन्दा व्यावहारिक रूपले विचार गर्दाखेरि मैले यसो विचार गरेँ, त्यो कारण चाहिँ मान्छेले चाहने सन्तुष्टि र असन्तुष्टिबाट नै, विभिन्न प्रकारका असन्तुष्टिबाट नै यो शान्ति खलबलिने र युद्ध, द्वन्द्व, राग, द्वेष सारा कुराहरूको जन्म त्यसैबाट हुन्छ भन्ने देखिन्छ। वास्तवमा हेर्ने हो भने यसको जड वस्तु हेर्दै जाँदाखेरि कुनै न कुनै विषयबाट असन्तुष्टि जाहेर हुन्छ, आफ्नो मनमा भावनामा चोट पुग्छ भन्ने आउँछ। त्यसपछि विभिन्न किसिमका रियाक्सन, एक्सनको कुरा छ, त्यो अहिले आयो नि, एक्सन चाहिँ के कस्तो एक्सन त भन्दा शान्तिप्रतिको एक्सनको चाहियो। रियाक्सन जुन छ हुन्छ त्यो रियाक्सन हुने बित्तिकै मानिस चाहिँ उत्तेजित हुने, र आध्यात्मिक भाषामा पनि त्यस्तै भनिँदो रहेछ र हाम्रो व्यवहारिक भाषामा पनि अलिकता प्रतिक्रियात्मक हुने चाहिँ स्वभाव हामीमा आउँदाखेरि के हुन्छ त भन्दाखेरि आफू अशान्त हुन्छ मान्छे, त्यसपछि आफ्नो वातावरण वरिपरिलाई पनि अशान्त बनाउँछ उसले, उसको क्रियाकलापले। त्यसैको फलस्वरूप वास्तवमा समाज पनि मानिसकै एउटा चाहिँ समूहको गठन भएको हुनाले अनि जस्तो प्रकृतिको एउटा मानिसभित्र अशान्तिको चाहिँ एउटा बिउ रोपिन्छ, त्यसको चाहिँ एउटा समूहीकृत परिवेश चाहिँ समाज हुँदै राष्ट्र र अनि विभिन्न किसिमका एलायन्सहरू आज बनिरहेका छन्, त्यस रूपमा परिणत हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले वास्तवमा अहिले मूलत आर्थिक र सामाजिक विकासबाट नै शान्तिको आधार खडा गर्न सकिन्छ भन्ने एउटा मूल आधार चाहिँ पाइन्छ। किनभनेदेखि अघि मैले जुन भने त्यसमा एउटा आर्थिक र अर्को सामाजिक विकास अन्तर्गत मानवीय चाहिँ विकासको कुरा आउँछ, अनि त्यसपछि विभिन्न आफ्ना इच्छा आकांक्षा समृद्धिको कुराहरू आउँछ, समाजको भित्र असमानताका निराकरणका कुराहरू आउँछन्, डिस्क्रिमिनेसनका कुराहरू आउँछन्, धेरै कुराहरू समाज विकासभित्र पर्ने हुनाले मैले समाज विकासको शब्द उच्चारण गरेँ यहाँ। त्यसैले नै एउटा त्यो रूपबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले नै संयुक्त राष्ट्रसङ्घले यो सहस्राब्दी विकास लक्ष्य घोषणा गर्नु र दिगो विकासको लक्ष्य 2030 निर्धारण गरेर हामी सम्पूर्ण सदस्य राष्ट्रहरूलाई त्यतातिर उन्मुख गराउनुको कारण पनि त्यही हो भन्ने मलाई लाग्दछ। किनभने शान्ति र समृद्धि सँगसँगै जाने कुरा हुन्। समृद्धि नहुँदाखेरि त्यो चाहिँ जहाँ पनि असमानताले गर्दा अनि विभेदले गर्दा अनि ती सब कुराहरूको उत्पत्तिको कारण नै त्यही हो भन्ने निष्कर्षमा पुगेर यसरी अगाडि बढेको पाइन्छ। आज यो विश्व शान्ति दिवस 1981 देखि मनाउँदै आइएको छ वास्तवमा, र यसमा विभिन्न कुराहरूको बारेमा विद्वानहरूबाट आइसकेको छ। आजको दिनलाई 21 दिसम्बरलाई संयुक्त राष्ट्रसङ्घले विश्व शान्ति दिवस घोषणा गर्यो। देशभित्रै र राष्ट्रहरूको बीच शान्ति, सद्भाव, मैत्री कायम रहोस् भन्ने यसको मूल उद्देश्य रहेको पाइन्छ। वास्तवमा यसको अर्को महत्त्वपूर्ण पक्ष के देखिन्छ त भन्दाखेरि right to peace of people भनिन्छ। Right to peace of people वास्तवमा यो कुरा नै यसको चाहिँ शान्तिको महत्त्वपूर्ण आधार हो र दोस्रो समृद्धिको मतलब आधार बिन्दु पनि शान्ति नै हो। बिना शान्ति त समृद्धि हुँदै हुँदैन। अहिले हेरौँ न, अहिले म पछि पनि भन्छु, अहिले हेरौँ न त्यो अहिलेको परिस्थिति के छ। शान्ति खलबलिने बित्तिकै समृद्धि खलबलिसकेको छ अहिलेको हेर्ने हो भने। अघि सुरेन्द्रले भन्नुभयो नि, उहाँ सुरेन्द्रले अहिले युरोपको हालतको स्थिति के छ भन्ने कुरा देखिहाल्यो हामीले। शान्ति खलबलिने बित्तिकै कुराहरू धेरै कुरा खलबल भइसक्यो। अब हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि धेरै कुरा आइसकेको छ। वास्तवमा मैले हिजो पनि एउटा आफ्नो उसमा विषयमा राखेको थिएँ, समस्या थाती राखेर होइन, समस्या देखाएर होइन, समाधान दिएर परिणाममुखी कार्य गर्ने सके मात्रै वास्तवमा शान्ति र समृद्धि आउने हो। एक्सन ओरिएन्टेड काम चाहिँ गर्न सकियो भने मात्रै, परिणाममुखी काम गर्न सकियो भने मात्रै शान्ति हुन्छ। एउटा मुखको चाहिँ जुन एउटा मिठोपनले र आश्वासनले र यस्तो हुँदैछ, यस्तो गरिँदैछ भन्ने कुराले त्यसले केही फल प्राप्ति हुँदैन, कुनै पनि कुरामा फल प्राप्ति हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले पनि एक्सन ओरिएन्टेड काम चाहिँ अगाडि कुरा चाहिँ काम कुराहरू अगाडि बढ्न सक्यो भने विश्व शान्ति पनि त्यसैबाट आउने हो, हाम्रो देशको शान्ति र समृद्धि पनि त्यसैबाट आउने हुन्। त्यस हुनाले हरेक कुरालाई परिणाममुखी हिसाबले र काम सुरु गर्ने, परिणाम र त्यसको निष्कर्षमा नपुर्याउने हाम्रो नेपालीको एउटा वास्तवमा बानी व्यवहार नै जस्तो भइसकेको छ। राज्य संयन्त्रहरूको परिवेश पनि लगभग काम गराएको शैली पनि त्यस्तै छ भन्ने मलाई लाग्छ। त्यसमा सुधार हुनु जरुरी छ। हाम्रो शान्ति र समृद्धिको यात्रा तपाईँको चाहिँ परिणाममुखी बनाउन र नेपाली र नेपालीको सुख र समृद्धिलाई सुनिश्चित गर्नलाई पनि त्यो आवश्यक छ भन्ने मलाई लाग्छ। अब विश्व शान्तिको बारेमा आज धेरै कुराहरू आइसकेको कुरामा पनि म फेरि जोड्न के चाहन्छु भने आज शक्ति राष्ट्रहरू र उदयमान शक्तिका रूपमा देखा परेका राष्ट्रहरूले पनि शस्त्रास्त्रको बलबाट नै अरूलाई साइजमा राखी वा मनोवैज्ञानिक दबावमा राख्न सकिन्छ र आफू सुरक्षित रही शान्तिमा रहन सकिन्छ भन्ने जस्तो प्रवृत्ति देखा पर्दैछ। वास्तवमा त्यसले शान्तिको अशान्तिको मनोविज्ञान त्यहाँ रोपिरहेको हुन्छ, किनभने त्यहाँ त्रास र अर्कोतर्फ त्रास र भयको मनोविज्ञानले काम गरिरहेको हुन्छ। अनि विश्व शान्तिमा के थपियो त भन्ने कुरा त केही थपिँदैन त्यसले। त्यो अवस्था छ अहिले। अहिलेको युक्रेन र रुसका बिचको युद्धले विश्व व्यवस्था वर्ल्ड अर्डरमै नकारात्मक प्रभाव परिरहेको छ वास्तवमा। त्यस्तै विभिन्न प्रकृतिका राष्ट्रहरू बिचका अधिकांश एलायन्सहरू, सबै भन्दिनँ म, अधिकांश एलायन्सहरूले पनि कहीँ न कहीँ विश्व व्यवस्थामा शान्तिप्रतिको आस्था र आशामा शङ्का र मनोवैज्ञानिक भय सृजना गरिरहेको पाइन्छ। त्यस्तो चाहिँ अवस्था अप्रत्यक्ष रूपले त्यो कुरा पनपिरहेको देखा पर्दछ। त्यसैले बुद्धको अहिंसा, मानवतावादी शान्ति सन्देश, शान्तिको सन्देश र वसुधैव कुटुम्बकमको हाम्रो सनातन दर्शनको अवलम्बन नै आजको विश्व शान्तिको अभियान साकार पार्ने महत्त्वपूर्ण कुरा हो र महत्त्वपूर्ण आवश्यकता त्यही हो भन्ने मलाई लाग्दछ। शक्तिको प्रतिस्पर्धाले होइन, प्रेम र सद्भाव अनि सहिष्णुताले नै यो विश्व शान्तिमय र समुन्नत हुन सक्दछ भन्ने मलाई लाग्दछ। र आज यो विश्व शान्ति विकास समाजले मानव मात्रामा शान्तिको निम्ति स्थानीय, क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय तहमा शान्तिको लागि कार्य गर्ने र द्वन्द्व, हिंसा पीडित मानसिक तथा शारीरिक रूपमा अशक्त रहेका परिवारलाई पुनर्स्थापित गर्न प्रयत्नशील रहने उद्देश्य र लक्ष्य राखेको पाइन्छ। यसको गठनबाट शान्ति स्मारिका 2080 को प्रकाशन र यो फ्रेन्डसिप भन्ने जुन किताब छ, उहाँको किताबको कुरा पनि मित्रता नै आजको आवश्यकता हो भन्ने आशयको जुन विमोचन आज साथसाथै भयो, त्यो पनि महत्त्वपूर्ण र यो यसैको क्रियाकलापको एउटा पक्ष हो भन्ने मलाई लाग्दछ। वास्तवमा यो कार्यक्रमको आयोजना गरेर समाजले विश्व शान्तिको आवश्यकता र सार्थकता थप उजागर गर्न प्रयत्न गरेको छ भन्ने मलाई लाग्दछ। र आज यो शान्ति समिति गठन गर्ने र त्यसको दुईवटा व्यक्तित्वहरू वरिष्ठ अधिवक्ता भण्डारीज्यू र नीलाम्बर आचार्यज्यू पूर्व मन्त्रीज्यू, जो पुरा पुरानो शान्तिका एक प्रकारका त्यो समिति गठन गरेर शान्तिको अभियान सञ्चालन गर्ने व्यक्तिहरू यहाँ रहनुभएको छ। त्यसले पनि मलाई लाग्छ यो शान्तिको आयामलाई यो समाजले निरन्तरता दिँदै जाओस्, उहाँहरूबाट पनि प्रेरणा मिलेको छ, अझ पनि मिल्दै जाओस् भन्ने कामना गर्दछु। र यो कार्यक्रम सफल आयोजनको लागि म समाजसँग आबद्ध समाजलाई र सम्पूर्ण पदाधिकारीलाई, उपस्थित सब महानुभावहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आज अन्तर्राष्ट्रिय शान्ति दिवस। यो अन्तर्राष्ट्रिय शान्ति दिवस मनाउन कसरी सुरु भयो भन्दाखेरि लोकल स्थानीय युद्धहरू जताततै भएको हुनाले त्यो युद्धहरू हुनु हुँदैन, युद्धलाई समाप्त पार्नुपर्छ भन्ने सन्दर्भमा त्यस बेला कमसेकम एक दिनको निम्ति संसारभरि, एक दिन पुरा संसारभरि शान्ति होस् भन्ने चाहिने चाहना रह्यो र संयुक्त राष्ट्रसङ्घले एउटा अन्तर्राष्ट्रिय शान्ति दिवसको घोषणा गर्यो। पछि गएर त्यो 21 सेप्टेम्बरमा नै मनाउने, सेप्टेम्बरको तेस्रो मङ्गलबार होइन कि 21 सेप्टेम्बर नै मनाउने भन्ने भएर यसरी हामी आएका छौँ। अहिलेको चाहिने विषय चाहिने सस्टेनेबल डेभलपमेन्ट गोललाई राखेको छ अहिलेको अन्तर्राष्ट्रिय शान्ति दिवसको विषय। म नेपालबारे केही भन्न चाहन्छु। नेपाल बुद्धको देश हो, बुद्ध जन्मनु भएको हो। बुद्धको सन्देश, बुद्धको नीति, बुद्धको फिलोसोफी बारेमा हामीले कति चाहिने लगानी गरेका छौँ, कति अन्तर्राष्ट्रिय रूपमा चाहिने हामीले योगदान दिएका छौँ, सोच्नुपर्ने विषय रहेको छ। शान्ति अभियानको निम्ति, विश्वमै शान्ति अभियानको निम्ति नेपाल एउटा प्रमुख केन्द्रको रूपमा हुन सक्छ, काम गर्न सक्छ भन्ने मलाई लाग्छ। संयुक्त राष्ट्रसङ्घमा पनि शान्ति सेनामा नेपाल चाहिने एउटा प्रमुख चाहिने योगदान दिने देशको रूपमा रहिआएको छ, यो खुसीको कुरा हो। तर यही नेपालले केही अघिसम्म भने पनि हुन्छ 10 वर्ष हिंसा बेहोर्यो र त्यो हिंसाको पीडा अहिलेसम्म छुट्या छैन। राजनीतिक पीडा त छँदैछ, शारीरिक मानसिक पीडा पनि छँदैछ, किनभने सङ्क्रमणकालीन न्याय पुरा हुन पाएको छैन, पीडितहरूले न्याय पाएका छैनन्। त्यो काम अझै बाँकी नै रहेको छ।
र अर्को कुरा के छ भने हामी दुईटा आणविक हतियार सम्पन्न देशहरूको बिचमा रहेका छौँ। अकस्मात कहीँ केही भइहाल्यो भनेपछि हामी त यसै चाहिने उसमा पर्छौँ। किनभने आजभोलि एउटा चाहिने थ्योरी चलिराखेको छ, त्यो के भने स्थानीय रूपको सीमित रूपको आणविक युद्ध पनि सम्भव हुन सक्छ, जित्न सकिन्छ भन्ने चाहिने बहुत हानिकारक चाहिने सोचाइ पनि रहेको छ। अकस्मात केही भयो भने शस्त्रास्त्रको होड यथावत छ, संसारमा अशान्ति यथावत छ र हामी चाहिने जलवायुबाट पनि पीडित छौँ। हाम्रो हिमाल चाहिने नाङ्गो हुँदैछ, हिमालबाट हिमालय नै चाहिने खस्किँदैछ भने त गाह्रो पर्छ। ग्लेसियरहरू पग्लँदै पग्लैछन्, जलवायुको छँदैछ। कोभिडको हामीले चाहिँ बेहोरिसक्यौँ, संसारभर बेहोरिएको छ। गरिबी, भुकमरी, स्वास्थ्यका समस्या, पानीका समस्या, शिक्षाका समस्या जो एसडिजीले राखेको छ ती पुरा गर्नु छँदैछ। त्यसैले शान्तिसँग जोडिएका धेरै कुराहरूसँग नेपाल सम्बन्धित रहेको छ। नेपालले अन्तर्राष्ट्रिय भूमिका धेरै बढाउन सक्छ, तर त्यसको निम्ति आन्तरिक रूपमा पनि नेपाल बलियो हुनुपर्छ। आन्तरिक रूपमा बलियो भएपछि मात्रै बाहिर पनि चाहिने अलिकति आफ्नो आवाजलाई सुन्ने हुन जान्छ। तर आन्तरिक रूपमा हाम्रो स्थिति खस्कदो छ, अप्ठ्यारो छ। हामीले धेरै परिवर्तन गऱ्यौँ, धेरै क्रान्तिहरू गऱ्यौँ, तर क्रान्तिका सपनाहरू पुरा गर्न लागेनौँ। कार्यान्वयनमा हामी चाहिने विफलै रह्यौँ। त्यसैले त्यतातिर पनि ध्यान दिनुपर्नेछ। र आज नेपाल विश्व शान्ति र विकास समाजले जुन आयोजना गर्यो त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। शान्तिका निम्ति आवाज उठाउनु चाहिँ हाम्रो विकासको निम्ति पनि जरुरी छ। हाम्रो क्षेत्रीय शान्ति चाहिँ आवश्यक छ। शान्तिको वातावरणमा मात्र हामीले विकास गर्न चाहन्छौँ। त्यो हाम्रै तितो अनुभव छ, 10 वर्षको तितो अनुभव छ, 10 वर्ष पश्चातका अरू 10 वर्ष चाहिँ अल्मलिएको तितो अनुभव छ, अहिले पनि चाहिँ अगाडि बढ्न सकेको तितो अनुभव छ। त्यसैले शान्ति हामीलाई जरुरी रहेको छ। मलाई पनि यहाँ बोलाउनु भयो, केही भन्ने मौका दिनुभयो, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। आजको दिनमा म सबैलाई शुभकामना दिन चाहन्छु। मनमा शान्ति राख्नुहोस्, देशमा शान्ति राख्नेमा योगदान दिउँ, तर विश्वमा पनि शान्ति राख्नलाई हामीले हाम्रो देशको भूमिकालाई बढाउनमा योगदान दिउँ भन्ने कामना साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नेपाल विश्व शान्ति विकास समाजका अध्यक्षज्यू, मञ्चमा रहनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू तथा मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशज्यू, मञ्चमा रहनुभएका मैले मान्ने पर्ने सबैजना मान्ने जन हुनुहुन्छ उहाँहरू तथा फ्लोरमा रहनुभएका कतिपय साथीहरूलाई देखिरहेको छु, मैले आदर गर्नुपर्ने सबैमा म मेरो नमस्कार भन्न चाहन्छु। म 3-4 मिनटमै अब मेरो भनाइ अन्त्य गर्दछु। यद्यपि मलाई बोल्नु भनेर पहिले त भनिएको थिएन, तर एक्सटेम्पर केही बोल्न खोजेको छु। मलाई सुरुमा के भन्न मन लाग्यो भनेदेखि चाहिँ आज शान्ति सबैलाई चाहिएको छ, मलाई शान्ति चाहिएको छ, तपाईँलाई शान्ति चाहिएको छ, उहाँलाई शान्ति चाहिएको छ, नेपाललाई शान्ति चाहिएको छ, युरोपीय देशलाई शान्ति चाहिएको छ, अफ्रिकी देशहरूलाई पनि शान्ति चाहिएको छ। शान्ति नभइकन समृद्धि हुँदैन, विकास हुँदैन। हामी तपाईँ जनताको पनि भनौँ अब क्रय शक्ति बढ्दैन, आम्दानी बढ्दैन। अघि अब पुरानो कुरामा मैले एउटा ठ्याक्क सम्झेँ कि पृथ्वीमा मात्रै हो, पृथ्वीमा मात्रै होइन, अन्तरिक्षमा पनि शान्ति चाहिँदो रहेछ। पुरानो कुरा हाम्रा पण्डितहरूले भनेका गरेका छन्, अन्तरिक्ष शान्ति, सामा शान्ति, सर्वशान्ति, शान्ति रिद्धि इत्यादि भन्ने गरेको छ। भनेपछि यसबाट के बुझियो भने पृथ्वीमा मात्रै होइन, अन्तरिक्षमा पनि शान्ति चाहिन्छ विकासको निमित्त। आज पृथ्वीमा जस्तो भनौँ पूर्ववक्ता महानुभावले रुस र युक्रेनको युद्धको कुरा गरिसक्नुभयो अघि, उहाँहरूको युद्ध स्थल युद्ध हो तापनि अन्तरिक्ष युद्ध पनि हो। उहाँहरूको मिसाइलको युग छ हिजो आज। अघि पहिले जस्तो सानो भुरभुरे भ्यारभुरे बन्दुक पड्काएर लडाइँ हुँदैन, तर अन्तरिक्षमा एउटा देशले मिसाइल हान्छ, अर्को देशले त्यो मिसाइललाई चाहिँ अब माथि आकाशमै नष्ट गर्छ। अघि यो हामीले अब महाभारतको युद्ध इत्यादि युद्धमा हामीले चाल पाइसकेका छौँ। आज भनौँ अब युक्रेनको कुरा गऱ्यौँ, युक्रेन सानो राज्य, रुस ठुलो राज्य।
रुसले युक्रेनलाई धावा बोलेर एक हप्तामा नै घुँडा टेकाउँछु भनेर भनेको घुँडा टेकाउन सकेन। ठुलो देशले पनि सानो देशलाई भनौँ एउटा शान्तिको निमित्त चलेको छ भनेदेखि त अब सानो देशलाई पनि नसक्ने रहेछ नि त। हामीले पहिलेको इतिहास हेऱ्यौँ भनेदेखि अब world war first, world war सेकेन्डको कुरा, त्यसपछि एटमिक वार, जापानको हिरोसिमा नागासाकीमा अमेरिकाले बम वर्षाएर चाहिँ अब युद्ध गर्यो कि युद्धपछि शान्ति भयो, शान्ति भएपछि जापानको अब समृद्धि पनि भएको छ। त्यस कारणले गर्दाखेरि हिजो आजको युगमा हामीले हाम्रो देश नेपाल दुई ठुला देश, इमर्जिङ नेसन चीन र अनि भारतको बिचमा हामी रहेका छौँ। ती दुई छिमेकीमा शान्ति भयो भने हाम्रो देशमा पनि शान्ति हुन्छ। मलाई के लाग्छ भने अहिले हाम्रो उत्तरी छिमेकीले अरू विभिन्न देशहरूसँग चाहिँ बाक युद्ध गरिरहेछ, गोलीगट्ठाको युद्ध होइन, बाक युद्ध गरिराखेको छ। हाम्रो दक्षिणी अब छिमेकीले पनि बाक युद्ध गरिराखेको छ। बाक युद्ध गरेर हिजो हो कि अस्ति 2-3 दिन मात्रै अब दिल्लीमा रहेको क्यानाडियन इन्भोयलाई अब फिर्ता पठायो, अनि त्यसपछि क्यानाडाले पनि भारतलाई फिर्ता पठायो। किन त भनेदेखि चाहिँ क्यानाडामा एकजना सिख, क्यानाडियन नागरिक भएको सिखलाई मारिएछ, त्यो क्यानाडाले चाहिँ के भने भारतको भूमिका रहेको छ भन्ने कुरा गर्यो। अब भूमिका रहेको छ छैन भन्ने आफ्नै कुरा छ कि। त्यस कारणले यो युद्ध मैले यहाँ जोड्न खोजेको चाहिँ युद्ध हुनु हुँदैन र शान्ति हुनुपर्छ। ती हाम्रा छिमेकी देशमा पनि शान्ति भयो भने हाम्रो पनि समृद्धि हुन्छ, रोजीरोटी बढ्छ नेपालीहरूको, कल कारखानाको वृद्धि होला, विकास होला। जब शान्ति हुन्छ भने हाम्रो समृद्धि हुन्छ अनि विकास हुन्छ भन्ने कुरा। र अन्तिममा म के भन्न चाहन्छु भने बुद्ध, भगवान् गौतम बुद्ध हाम्रो नेपालमा जन्मेका थिए। उनले शान्ति, उनी विश्वभरका शान्तिका प्रतीक हुन् भने हाम्रो देश नेपालले बुद्धको उपदेश फैलाएर, विश्वभर फैलाएर चाहिँ अब युद्ध गर्नु राम्रो होइन, शान्तिमा जानुपर्छ। बुद्धको चाहिँ लर्ड बुद्धको चाहिँ भनाइ यस्तो रहेको छ, उनको उपदेश यस्तो रहेको छ भनेर हामीले विश्वभर बुद्धको शान्ति सम्बन्धी सन्देश फैल्याउन सक्यौँ भनेदेखि अब विश्वमा शान्ति पनि रहन्छ, नेपालको नाम पनि बुद्धको हिसाबले अगाडि बढ्न सक्छ। र अन्तिममा म विश्वभरै शान्ति होस्, हाम्रो नेपाल पनि शान्ति होस्, हामी नेपालीहरू शान्तिसँग आफ्नो रोजीरोटी कमाइ गर्न सकौँ भन्ने कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
शान्तिको नारा कसले लगायो? विश्व शान्ति कसले भन्यो? जम्बुद्वीपका बासिन्दाले गर्यो। यति मात्रै होइन, अन्तरिक्ष शान्ति। आज तपाईँ वैज्ञानिकको हेर्नुहोला, अब हुने युद्ध यो भूमिमा हुने छैन, अन्तरिक्षमा हुनेछ। कति ठुलो कल्पना कि अन्तरिक्षमा हुने शान्ति, यहाँ जीव र शान्ति मात्रै होइन। त्यसपछि महान जन्म लिए बुद्धले शान्ति। तेस्रो जन्मियो संसारमा म्याडम कुरी शान्तिको निम्ति। शान्ति बिना कहिले विकास हुनै सक्दैन, सम्भव छैन। त्यसैले मैले भने म भाग्यमानी छु, म जम्बुद्वीपको बासिन्दा, जहाँ हामीले शान्तिको चाहिँ हुङ्कार गऱ्यौँ। खालि शान्ति मात्रै गरेन, हाम्रो बहुत ठुलो जवाबदेही छ कि हामीले शान्तिको निम्ति चाहिँ आगो बालेर चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ आउँदछ। तपाईँलाई भनिहालौँ, अलिकति यो म युद्धकोतिर लैजान चाहन्छु। हामी कति कृतज्ञ छौँ, संसारको सोच कहाँ छ पत्ता लाग्दैन। मैले युद्धको विषयमा रसियनको बलिदान, 2 करोड मान्छे जनताहरू मारिए, 3 करोड मान्छेहरू घाइते भए भन्दाखेरि आफ्नो देशलाई मात्रै मुक्त गरेन। मैले अमेरिकन किताब पढेको छु युद्धको बारेको, दुईटै विषयद्वारा। त्यो किताबमा के लेखेको छ भने अगर रसियन फौज फ्रान्समा नआएको भए आज फ्रान्स जर्मनीको हातमा जाने थियो। आज वास्तवमा तपाईँ अनुसन्धान गर्नुहोस्, हेर्नुहोस्, आजको युरोप कसैले निर्माण गर्यो भने त्यो सोभियत सङ्घ रसियनले निर्माण गर्यो। आज त्यसै रसियनलाई नाटोको मार्फतबाट चाहिँ तर्साइराखेका छन्। कति।
ठुलो अन्याय हो। जब रुसले वर्षा सन्धिलाई खत्तम गरिदियो, सन्धि भएको छ, तर अमेरिकाले सन्धिको वास्ता गरेन, अझ पनि युद्ध विश्वासी भएर नाटोको जाने। आज मुख्य युक्रेनको लडाइँ तपाईँ खुब राम्रो ध्यान दिनुहोस्, न्युट्रल युक्रेनको लडाइँ भनेको चाहिँ नि नाटो, तपाईँहरू अनुसन्धान गर्नुहोस्। मलाई अझ पनि चाहिँ युरोपियनलाई भन्छु, कति तपाईँ कृतज्ञ छौ, आज रसियन जनताले बलिदान नगरेको भए तिम्रो स्वतन्त्र रहन्छ रहँदैन, आज युरोप रहन्छ रहँदैन, अनुसन्धान गर्नु राम्ररी। यो संसारको इतिहास, आफूले जे गरे पनि ठुला हुन्छन्। लिबियालाई स्वस्थ पारी खत्म परियो, इराकलाई खत्म परियो, कति देशलाई खत्म परियो, तर हाम्रो नेपाल बोलेन। हाम्रो नेपाल कति ठुलो शासक वर्ग बोकेका मान्छे कति ठुला बेइमान छन् भन्दाखेरि हामी न्युट्रल भन्छन्, तर व्यवहार के छ? सदैव मलाई थाहा छ, सदैव रुसलाई जसले देशलाई बनायो, संसारलाई बनायो, त्यो देशको मान्छेलाई एकाग्र गर्न जान्छ। कतिसम्म हामीलाई अन्याय गरेका छैन, तपाईँलाई इतिहासका बारेमा उल्टा भन्छु। लक्ष्मीप्रसाद देवकोटाकी छोरी म काहीँ मलाई पढाइदिनु पऱ्यो भन्यो, मैले नानी पढाउन सक्छु तर पास पढाउँदैन। रणजित सुब्बा कहाँ गएँ? एक कम्युनिस्ट बनाउने, पछि राजाका मित्र चलाएर लक्ष्मीप्रसाद देवकोटाकी छोरी पढ्न गए। माने एउटा शिक्षा प्राप्त गर्न तब अमेरिका जानुहोस्, बेलायत जानुहोस्, पासपोर्ट पाउनुहुन्छ। तर रुसमा पढ्दाखेरि, सोभियतमा पढ्दाखेरि पासपोर्ट चाहिँ हाहाकार थियो। यही हो चाहिँ स्वच्छता, यही हो न्युट्रलिटी, यही हो बाग्लुङको सन्दर्भ। आज हामी नेपालीलाई चाहिँ ज्ञान छ, भारत जस्तो देश बोलेन, चिन जस्तो देशले बोलेन, तर हामी गुलामीका पक्षमा छौँ, जसलाई हामी चाहिँ बिचौलिया भन्छौँ, दलाल भन्छौँ। हामीले युक्रेनीको युद्धमा के भन्यौँ? रुस बदमास, कतिसम्म अन्याय गरे। मेरा कुरा धेरै जसो लेखिया छन्। त्यसैले भन्छु मलाई गौरव छ म्याडम कुरीले गरेका कुरा। आज यस हलमा जहाँ कि हाम्रो प्रथम अध्यक्ष सिद्धिचरण कवि हुनुहुन्थ्यो, आज यो हल पनि सिद्धिचरण कविबाट निर्माण हुनेछ। त्यसैले यो हलबाट हामी प्रतिज्ञा गरौँ, हामी लडौँ, शान्ति बिना विकास हुन सक्दैन। हाम्रो शासक वर्गहरू, शासक वर्गका पकड गर्न सक्ने मान्छेहरू जो कि अमेरिकन पक्षमा छन् भने न्युट्रलिटी छैन, हामी स्वच्छ छैनौँ, पवित्र छैनौँ, स्वच्छ छैनौँ। त्यसैले आगे बढौँ बढौँ, विश्व शान्तिलाई बढाउँ, विकासको लहर बढाउँ। यही अनुरोध साथ दुई शब्द भन्दछु। धन्यवाद।
आयोजक समितिका अध्यक्षज्यू, न्यायिक क्षेत्रका शिखर पुरुष आदरणीय कृष्णप्रसाद भण्डारीज्यू, मन्त्री परिषदका सम्माननीय पूर्व अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीज्यू, सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू र लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति तेजरत्न बज्राचार्यज्यू र डाक्टर प्राध्यापक सुरेन्द्र केसीज्यू र अन्य विशिष्ट विद्वानहरू, आज हामी फेरि पुरानो एउटा पहिलेको शान्ति समितिको जुन निलाम्बर आचार्यज्यू हुनुहुन्थ्यो, निलाम्बर आचार्यज्यू चाहिँ के अरे सचिव कि के हुनुहुन्थ्यो होइन, महासचिवज्यू हुनुहुन्थ्यो के अरे शान्ति समितिको। अहिले फेरि म तिनै दिनहरू सम्झिरहेछु, तिनै कृष्णप्रसाद भण्डारीज्यू, निलाम्बरज्यू, र आज फेरि त्यही शान्ति समितिको दिन नै रहेछ यो दिन पनि। र अहिले हाम्रो देशमा मात्रै नभनौँ विश्वमा नै फेरि पनि एउटा त्रास, युद्धको त्रासले हामी त्रसित नै भइरहनु परेको छ। देशमा त हामीले 10 वर्षको युद्ध, जनयुद्ध भोग्यौँ र अलिकति देश एउटा सङ्घ लिएर संविधान प्राप्त गरेको अवस्था छ तापनि यो संविधान पनि देश सुहाउँदो छ कि छैन, अब यसमा अलिकति पुनर्विचार गर्नुपर्ने हो कि भने जस्तो पनि स्थिति देखा परिरहेको अवस्था छ। र विश्वमा पनि युक्रेन र रुसको जुन युद्ध चलिरहेको छ र यसले गर्दा पनि युद्धको खतरा भनेको यो विश्वमा, यो देशमा जुन कुनै समयमा पनि यो समाप्त भइसकेको जस्तो देखिँदैन र जसले गर्दाखेरिमा आजको मानिसका मनस्थिति पनि एउटा त्रसित मनस्थितिमा मानिसहरू बाँचिरहेका छन् र तेस्रो विश्वयुद्धको सम्भावना हुने हो कि भन्ने पनि एउटा त्रास मनमा रहिरहेको छ। र यो अवस्थामा देशलाई, हाम्रो आफ्नो देशलाई पनि र विश्वलाई पनि एउटा शान्तिको बाटोमा लैजानको लागि हामीले के गर्नुपर्ने हो, कुन अथक प्रयास गर्नुपर्ने हो, यो पनि सोच्नुपर्ने बेला आएको छ। र खासै मेरो भन्नु त केही छैन, यति नै भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
आजको यो जुन सभा छ ज्यादै गरिमामय गम्भीर प्रकृतिको सभा छ र यो सभालाई आयोजना गर्नुभएको यो नेपाल विश्व शान्ति विकास समाज, यसप्रति आभार व्यक्त गर्न चाहन्छु। यसको अध्यक्षज्यू आजको सभाध्यक्ष पनि हुनुहुन्छ हाम्रो खेम सर, प्राध्यापक डाक्टर खेम कोइराला सर। उहाँ मेरो अनन्य मित्र, मित्रभन्दा दाजु होला कि अथवा मित्रै मात्र हो, अनि यहाँ धेरै अगाडिदेखिको हाम्रो मित्रता हो। अनि यो आजको यो सभामा हाम्रो प्रमुख आतिथ्य ग्रहण गरेर बस्नुभएको छ उहाँ व्यक्तित्व जसले हाम्रो नेपालको यो शान्ति ल्याउनको लागि ज्यादै महत्त्वपूर्ण, त्यो महत्त्वपूर्ण चाहिँ ज्यादै असहज समयमा, ज्यादै विषम समयमा त्यो जुन अभिभार छ त्यसलाई एकदम राम्रोसँग निवारण गर्नुभएको उहाँको उपस्थिति हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। र अब यहाँ जो मञ्चमा आसीन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैको मैले यहाँ वर्णन गर्न थालेँ भने मेरो 5 मिनट गइहाल्छ। र यहाँ अगाडि पनि जो हुनुहुन्छ उहाँहरू सबै मित्रहरूप्रति म पुनः हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो केही कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला त म लुम्बिनी बौद्ध विश्वविद्यालयको यो कामना मैले अलि सुरु गरेँ, नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भनेर। यसो भन्दाखेरि यो के हो, बुद्ध धर्मको यो धार्मिक कुरा त ल्याने हो भन्ने कुरा पनि आउँछ। तर इन्ट्रेस्टिङ कुरा आजको जुन यो पुस्तकको विमोचन भइरहेको छ, फ्रेन्डसिप, मैत्री, यो बौद्ध दर्शन, बौद्ध यो दर्शन नभनौँ, बौद्ध सिस्टममा त्यहाँ चाहिँ नि अर्को नयाँ बुद्ध पनि आउँदैछ भन्ने यसको सबैको चाहिँ नि अपेक्षा छ। र त्यो नयाँ आउने बुद्ध मैत्रेय बुद्ध हुन्छ भनेर, त्यो नयाँ आउने बुद्धको नाम चाहिँ नि मैत्रेय बुद्ध हुन्छ। मैत्री कति महत्त्वपूर्ण छ भन्ने छ यो। र बुद्धले जुन शिक्षा दिनुभयो शान्ति, बुद्धलाई हामीले शान्तिको प्रतीकको रूपमा लिन्छौँ, शान्तिको शिक्षा दिने व्यक्तिको रूपमा लिन्छौँ र हुनु पनि हो। बुद्धले दिनुभएको शान्तिको लागि, किन शान्ति दुःख, बुद्धले शान्ति भनेर शान्ति शब्दलाई नै व्याख्या गरेर त उहाँले धेरै गरेको मैले पाएको छैन, तर दुःखको कुरालाई उहाँले ल्याउनु भएको छ। जहाँ दुःख हुन्छ त्यहाँ अशान्ति हुन्छ। अशान्ति भनेको दुःखको हो, दुःख भएपछि अशान्ति हुने हो। अनि यो दुःखबाट चाहिँ हामी मुक्त हुनुको लागि, दुःखबाट हामी टाढै बस्नुको लागि, अशान्तिबाट हामी मुक्त हुनुको लागि अथवा शान्ति प्राप्त गर्नुको लागि हामी साधारण सर्वसाधारण मानिसहरूले गर्नुपर्ने कुरा, यो ज्यादै मनन गर्नुपर्ने कुरा र आफ्नो व्यवहारमा र आफ्नो जिन्दगीमा ल्याउनु पर्ने कुरा चारवटा छ भन्छ। त्यसलाई चतुर्ब्रह्म विहार पनि भन्छ। त्यो ब्रह्म विहार हो, त्यो चारवटा ब्रह्म विहार छ। त्यसमा नम्बर एकमै के आउँछ त भन्दाखेरि नम्बर एकमै करुणा। करुणा भनेको के हो भने अरूको लागि सधैँभरि भलो चिताउने, सबैको भलो चिताउने, त्यो नै करुणा हो। हामी अरूसँग इन्डिफरेन्ट भएर बस्न सक्छौँ, इन्डिफरेन्ट भएर हुँदैन। हामी प्रोएक्टिभली सबैको भलो चिताउनुपर्छ। त्यो भनेकै करुणाको एउटा सिनोनिम हो। त्यो करुणाको अरू पनि होला तर सिनोनिम हो करुणा। अनि यो करुणा, जोसँग करुणा हुन्छ त्यो करुणा भएको व्यक्तिसँग मैत्री त स्वतः आउँछ त्यो। र मैत्री नै ज्यादै महत्त्वपूर्ण कुरा हो, किनकि हामी अर्को व्यक्तिसँग समीपमा आउने बित्तिकै उसँग कन्फ्लिक्ट हुन्छ कि शान्ति हुन्छ कि राम्रो हुन्छ कि भलो हुन्छ कि कुभलो हुन्छ भन्ने कुरा मैत्री भयो कि शत्रुता भयो भन्ने कुरामा हुने हो। त्यसैले करुणा, मैत्री। अनि अर्को कुरा के हो त भन्दाखेरि हामीले अरूबाट के पाउँछौँ त, के लिने त, हामी अरूबाट के एक्सपेक्ट गर्ने त भन्दाखेरि अरू भनेको र आफू भनेको वास्तवमा एउटै एउटै अस्तित्वको दुईटा बाटो हो नि त। र हामीले जे दिन्छौँ अरूबाट पनि त्यही नै आउने हो नि त। ऐना हो, संसार नै ऐना जस्तै नै हुने हो। त्यसैले हामी चाहिँ नि सकेसम्म हामी मुदित भएर बस्नुपर्छ, सुखी भएर बस्नुपर्छ। हामी सुखी भएपछि अरूलाई पनि सुख हुन्छ। करुणा, मैत्री, मुदिता। तर यो करुणा, मैत्री, मुदिता सधैँभरि बनाइराख्न धेरै गाह्रो हुने रहेछ। त्यो किन गाह्रो हुने त भन्दाखेरि अघि वारको हिस्ट्रीको विषयमा हामीले धेरै कुरा सुन्यौँ। अनि त्यो वारको हिस्ट्रीकै कारणले हामीले वारलाई जस्टिफाई गर्छौँ र त्यही कारणले यो वार फेरि फेरि पनि यो चलिरहन्छ। मेरो र अर्को व्यक्तिको बिचको सम्बन्ध पनि त्यसैमा भर पर्छ। पहिलाको पुरानो कुरा सम्झेर उसले मलाई ठगेको छ भनेदेखि मलाई रिस उठ्छ, मसँग झगडा भएको छ भने रिस उठिरहन्छ। यस्तो चिजबाट हामी मुक्त जबसम्म हुन सक्दैनौँ तबसम्म हामीले शान्तिको फैलाव गर्न सक्दैनौँ। त्यसैले चौथो नम्बर हो उपेक्षा भन्छ। उपेक्षा भाव भनेको अनटच्ड भएर बस्ने, जे भयो त्यो भयो, भइगयो, सकियो भनेर भन्ने त्यो। यो शिक्षा दिनुभएको बुद्धले हो। र बुद्ध चाहिँ नि यो हाम्रो विरासतको एउटा ठुलो परिपाटी हो। यो बुद्ध त पद हो, बुद्ध जन्मनु भएको होइन नि त। जन्मनु भएको जो व्यक्ति हो त्यसको निवारण भयो सिद्धार्थ भनेर, र उसले जुन शिक्षा प्राप्त गर्नुभयो, जुन इन्लाइटेनमेन्ट हुनुभयो, त्यो प्राप्त भएकोलाई नि बुद्ध भन्ने हो। र यो बुद्धको क्वालिटीलाई के हुन्छ भन्ने कुराको यसको थुप्रै ग्रन्थहरू छन्। यो ग्रन्थमध्ये यो थेरवादमा 9वटा त्यसमा चाहिँ नि भन्छ इति पिसो भगवा अरहन सम्मा सम्बुद्धो भनेर त्यसमा 9वटा कुरा क्वालिटी लिन्छन्। त्यसमा आज व्याख्यामा जान्न यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यो चाहिँ नि अध्ययन गर्नुहोला। अनि यो बुद्ध चाहिँ नि यो परम्परामा मैत्री बुद्धसम्म आउँदाखेरि 28 बुद्धको त्यहाँ चाहिँ नि चर्चा छ। त्यसमध्ये 3वटा बुद्ध हाम्रो नेपालमा जन्मेको है। त्यो तिनैवटा बुद्ध लुम्बिनी क्षेत्रमै, क्रकुछन्द बुद्ध, कनकमुनि बुद्ध र शाक्यमुनि बुद्ध। यो बुद्धका यस्तै शिक्षाहरू जुन छन् त्यो शिक्षाहरू धेरै महत्त्वपूर्ण कुरा यसमा नै हो पनि कि बुद्धले के प्रतीत्य समुत्पादको कुरा जुन ल्याउनु भयो, त्यो प्रतीत्य समुत्पादको कुरामा के भन्नुहुन्छ त भन्दाखेरि आखिर शून्यतामा केही चिज त्यहाँ डिस्टर्बेन्स भएपछि जम्मै कुरा सुरुवात हुने हो। यसको श्लोक पनि छ, अन्यन्यानुगता ये धर्म परस्परा सर्वधर्म अन्त्यानुगता सर्वधर्म भनेर यो तिनवटा शिक्षा संस्कृतमा यो हाम्रो महायानी बुद्ध यो चाहिँ ग्रन्थमा आएको कुरा हो। यो भनेको कुरा के हो त भन्दाखेरि पहिला पहिला अतीतमा जे भएको छ त्यसबाट चाहिँ नि अहिले यो जे कुरा भइरहेको छ यो आउने हो, र अहिले जे हुन्छ त्यो परस्पर यो जोडेर जान्छ र यसको पनि अन्त्य हुन्छ, तर त्यो अन्त्य भएर अर्कोलाई नयाँ चाहिँ सिर्जना गर्छ। अनि यो भनेपछि के हो त भन्दाखेरि हामीले आज शान्तिको लागि केही काम कन्ट्रिब्युट गऱ्यौँ भने यसले शान्ति नै पछि ल्याउँदै गर्छ। हामीले अशान्तिको कुरा अहिले केही गऱ्यौँ भनेदेखि यसले अशान्ति नै ल्याउँछ। यो चाहिँ नि कन्सिक्वेन्सको रूपमा आउँछ, जे काम गर्यो त्यसको कन्सिक्वेन्स हुन्छ। त्यही कारणले बुद्धले दिनुभएको ज्यादै महत्त्वपूर्ण शिक्षा यो शान्तिको सन्दर्भमा के हो त भन्दाखेरि नहि वेरेन वेरानी समन्तिद कदाचन अवेरेन हि वेरानी एस धम्मो सनन्तन। वैरले अवैरलाई कहिले पनि यो वैरले वैरलाई कहिले पनि काट्न सकिँदैन, वैरले वैर नै जन्माइरहन्छ। यो युद्धको यो युद्धपछि यो अर्को युद्ध, अर्को युद्धपछि अर्को युद्ध आइरहेकै यही कारणले हो। यो युद्ध समाप्त गर्नलाई त अवैर नै चाहिन्छ, मैत्री नै चाहिन्छ। मैत्रीबाट नै के हुन्छ, यो वैरता चाहिँ समाप्त हुन्छ। यो कुरा चाहिँ नि हाम्रो ज्ञानमा छ, तर ज्ञानमा भएर पनि हामीले यसलाई व्यवहारमा लिन नसक्दाखेरिको जुन हाम्रो समस्यामा हामी भोगिरहेछौँ त्यो समस्याको निरन्तरतामा हामी गइरहेछौँ। यसरी यो वास्तवमा थाहा छ सबैलाई, तर थाहा हुँदाहुँदै पनि थाहा नभए त होइन नि। यो त चाहिँ यो धम्मपद यो चाहिँ जति पनि प्रकाशित भएर सारा ठाउँमा यसको चाहिँ के भन्छ वितरण भएको छ, धेरै ठाउँमा यसको चाहिँ प्रवचनहरू पनि भइरहन्छन्। र यही कुरालाई नही वेरेन वेरानी समन्ति युदा कुदाचन भन्ने जुन छ, यसैलाई मार्टिन लुथर किङले अमेरिकामा यसलाई चाहिँ यसैलाई नै टेकेर उसले हाम्रो व्हाइटहरू हाम्रो शत्रु होइन, व्हाइट पनि हाम्रो मित्र हो, मेरो एउटा सपना छ भनेर जुन उसले वचन दिए, त्यसले सारा अमेरिकालाई उसले के गर्यो, एउटा त्यहाँ चाहिँ नि उठाइदियो, जसले चाहिँ नि अहिले व्हाइट र ब्ल्याकको बिचको चाहिँ नि जुन यो द्वन्द्व छ त्यो द्वन्द्वलाई मत्थर गरिदियो। यही नेल्सन मण्डेलाले पनि त्यही नै ल्याएको हो, गान्धीले पनि यही कुरा ल्याएको हो। यस्ता धेरै शिक्षा बुद्धले दिएर जानुभएको छ। त्यसैले बुद्धलाई चाहिँ नि शान्तिको प्रतीकको रूपमा लिने हो। र लुम्बिनी धेरै महत्त्वपूर्ण छ। लुम्बिनीमा 1998 मा विश्व बौद्ध शिखर सम्मेलन भएको थियो र त्यो शिखर सम्मेलन 30वटा भन्दा बढी देशले त्यसमा चाहिँ नि ज्यादै हाई लेभलको रिप्रेजेन्टेसन साथ भएको हो। चारवटा चिजको माग गरेको थियो त्यस बेला। यो उहाँहरूको चाहिँ नि यो डिक्लेरेसनमा चारवटा चिज धेरै छन्, त्यसलाई चारवटामा समराइज गर्दाखेरि चारवटामा आउने रहेछ। पहिलो कुरा के हो त भन्दाखेरि बुद्धको शिक्षा, बुद्धको जन्म यो संसारकै लागि धेरै महत्त्वपूर्ण हो। यो बुद्ध जन्म भएको जुन देश छ यो ज्यादै पवित्र छ, ज्यादै महत्त्वपूर्ण छ। यो संसारको है, यो नेपालको मात्र होइन। हामी सबै यहाँ आउन चाहन्छौँ। त्यसैले गर्दाखेरि यसको राम्रो सुव्यवस्था हुनुपर्छ। सारा संसारबाट यहाँ आउने मान्छेहरू जसले शान्तिको कामना गरेर आउँछन्, जसले बुद्धको दर्शन सिक्नको लागि आउँछन्, जसले चाहिँ यो समाजलाई राम्रोसँग अगाडि कसरी लाने भन्ने कुरामा बुद्धलाई सम्झेर यहाँ अध्ययन अनुसन्धान गर्न आउन चाहन्छन्, तिनीहरूको लागि यहाँ सहज यो चाहिँ र राम्रो वातावरण हुनुपर्छ, एक नम्बर। दुई नम्बर, यहाँ चाहिँ नि सारा संसारको मान्छेहरू यहाँ आउनलाई सहज हुनुपर्छ। त्यहाँ एउटा त्यसैले नयाँ नजिकको ठाउँमा एयरपोर्ट हुनुपर्छ र यसको अध्ययन अनुसन्धान गर्नको लागि बुद्धको दर्शन, बुद्धको शिक्षा, बुद्धको यो चाहिँ संस्कृति लगायत यावत कुराहरूको अध्ययन अनुसन्धान गर्नलाई यहाँ एउटा विश्वविद्यालय हुनुपर्छ भनेर लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भएको, एयरपोर्ट पनि त्यसैको आधारमा बनेको हो त्यो। र तेस्रो कुरा के हो त भन्दाखेरि सबैले लुम्बिनीलाई हामी आजैबाट यसलाई शान्ति क्षेत्रको रूपमा घोषणा गर्ने र यो शान्तिको मुहानसहितको यो क्षेत्र घोषणा गर्ने भनेर सबैले घोषणा गर्यो। र एक्सपेक्टेसन के थियो भनेदेखि संसारको जति पनि यो अशान्तिहरू छन् त्यो अशान्तिमालाई शान्तिमा परिवर्तन गर्नको लागि जुन यो विभिन्न चाहिँ यो गोष्ठीहरू गर्नुपर्ने हुन्छ, सम्मेलन गर्नुपर्ने हुन्छ, मिटिङ गर्नुपर्ने हुन्छ, यसको लागि लुम्बिनी ज्यादै महत्त्वपूर्ण ठाउँ छ भन्ने कुरा त्यो सहितको यो शान्ति क्षेत्र घोषणा गरेर शान्तिको मुहानको रूपमा लिएको र चौथो कुरा चाहिँ के छ भने यो लुम्बिनी चाहिँ नेपालले आफ्नो मात्र भन्न पाइँदैन, यो विश्वको हो, यो विश्वको सम्पदा हो। यसको संरक्षण, सम्वर्धन र यसको विकास गर्नको लागि हामी सबैलाई चाहिँ यसमा स्थान दिनुपर्छ भनेर त्यसरी माग गरेर यो लुम्बिनी चाहिँ यो बनेको र बुद्धलाई यसरी सम्झेको हो। म अब 5 मिनटको समयमा मैले छोटो यहाँहरूलाई मैले यति राख्ने धृष्टता गरेँ, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। पुनः म चाहिँ नि यो बुद्ध वचनको अघिको जुन तिनवटा छ, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, यो तिनवटा कन्सेप्ट है। हाम्रो अहिले ग्लोबल क्याम्पेनको यसको प्रियाम्बलमा के लेखाएको छ त भन्दाखेरि ग्लोबल क्याम्पेनलाई सक्सेस गर्नको लागि तिनवटा चिज महत्त्वपूर्ण छ भनेर भनेको छ। नम्बर 1, ज्ञानमा आधारित समाज। अबको समाज चाहिँ नि ज्ञानमा आधारित समाज हुनुपर्छ। नम्बर 2, यो चाहिँ नि सबै यो यहाँको चाहिँ नि सम्वर्धन, पृथ्वीकै सम्वर्धन गर्नलाई यसको सस्टेनेबल बनाउनको लागि एक्लैले सक्ने कुरा होइन, सबैको त्यहाँ के चाहिन्छ, कन्ट्रिब्युसन चाहिन्छ, सबैको पार्टिसिपेसन चाहिन्छ। यो भनेको के हो भने यो सबैको सहकार्य चाहिन्छ। सहकार्य भनेको सङ्घ हो। र जुन कुरा अकाट्य छ, जुन प्रकृतिमा भयो भने जुन नियम छ, त्यो नियम त भइकन छोड्छ नि त त्यो, होइन? यो जम्मै कुरालाई चाहिँ नि, यो जम्मै कुरा जुन हुने हो, जुन सिद्धान्त छ, जुन चाहिँ तथ्य छ, जुन नियम छ, अकाट्य नियम छ, त्यो भनेकै धर्म हो। बुद्ध धर्म सङ्घ भनेर यसरी नै लिने कुरा हो। यो तिनवटा कन्सेप्ट मेरो विचारमा पहिला पनि त्यति महत्त्वपूर्ण छ, अहिले पनि छ र भविष्यमा पनि हुने नै छ। यही कुरालाई हामीले संसारभरमा फैलाउन पायो भनेदेखि शान्ति अवश्य आउनेछ। आज विश्व शान्ति दिवस पनि रहेछ। विश्व शान्ति दिवसको आजको नारा के रहेछ त भन्दाखेरि our ambition for a global globe, action for peace, एक्सनमा जानु पर्यो भन्ने कुरा छ, एक्सन फर पिस भनेर। अनि यति भनिरहँदाखेरि मलाई यो धम्मपदको एउटा पङ्क्ति यहाँ चाहिँ नि वाचन गर्ने मैले निवेदन गरेँ। यथापि पुष्पराशिमा काइरा माला गुणे बहु, एवं जातेन मच्चेन कत्तटुम कुशलम बहु। मालीले धेरै फुलहरूबाट छानी छानिकन राम्रो माला बनाउँछ, अनि त्यो माला गाँसे जस्तै संसारमा जन्मने हामी प्रत्येक मानिसले संसारलाई राम्रो बनाउनको लागि धेरै कुशल कार्य गर्नुपर्नेछ र आजको यो काम पनि एउटा कुशल कार्यमध्ये भएको छ। यसको लागि म यो नेपाल विश्व शान्ति विकास समाजप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मैले यो के याद गरेँ भने लुम्बिनीमा पनि नेपाल विश्व शान्ति विकास समाजबाट कार्यक्रम गर्नुभएको थियो। त्यति बेला हाम्रो निरञ्जन बस्नेत सर, उहाँसँग हामीले लुम्बिनी बौद्ध विश्वविद्यालय र उहाँले लुम्बिनी रिसर्च सेन्टर खोल्नुभएको थियो र लुम्बिनी यो विश्व शान्ति विकास समाज, लुम्बिनी बौद्ध विश्वविद्यालय र यो लुम्बिनी रिसर्च सेन्टर मिलेर हामीले इन्टरनेसनल पिस स्टडिजको कार्यक्रम चलाउने भन्ने कुरा हामी अगाडि गरेका थियौँ। उहाँ हाम्रो निरञ्जन बस्नेत सर त्यसको विशेष समितिको अध्यक्ष पनि हुनुहुन्छ। यसो कार्यक्रम कहाँ पुगेको छ भन्ने कुरा मलाई अलि बाँकी छ। हस् हस्, धन्यवाद।